साहब,
अनि यहाँबाट जति पनि पानी बगेर जान्छ नि त्यो सेडिमेन्ट भएर तल बस्छ क्या त्यसमा त्यो।
मेयर साहब यो वालदेखि चढ्दै हुनुहुन्छ है। मेयर साहबको ढिट, ओ मेयर साहब चढेरै छाड्नुभयो। सबैजना छक्क पर्दैछन्। ल साथीहरू, यति बेला दर्शकबिन यहाँ नयाँ प्रयोग यति बेला मेयर साहबले परिकल्पना गर्नुभएको छ। अघि मैले तपाईँहरूलाई थोरै त्यो जानकारी पनि गराएको थिएँ साथीहरू। यति बेला त्यो नयाँ प्रयोग के हो त आखिरमा अघि मेयर साहबले पनि केही त हामीलाई जानकारी गराउनु भयो। आखिरमा यति धेरै पाइप ल्याएर त्यो नयाँ प्रयोग के हो त भन्ने विषयमा यति बेला यहाँ तपाईँहरूलाई म जानकारी गराउनेछु। नयाँ प्रयोग के हुँदैछ,
यो नयाँ प्रयोग क्या, मैले विचार गरेको हुनुपर्ने हो।
पहिलो नयाँ प्रयोग यति बेला यो।
अब यसरी आउँछ होइन धमिलो, अनि यहाँबाट जति पनि पानी बगेर जान्छ नि त्यो सेडिमेन्ट भएर तल बस्छ क्या त्यसमा त्यो उमा बालुवा चाहिँ गह्रौँ हुन्छ नि त, बस्छ। अनि यो भरिएपछि पछि चाहिँ यति यति जति बालुवा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। र यो सक्सेसफुल भयो भने सबैले यही गर्छ, खोला भयो
खोला उत्खनन गर्नु परेन।
परेन परेन। अब यतिकैमा पनि थुप्रै आएको छ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। त्यो मसिनो कणहरू हुन्छ नि, भल आउँदा त झन् धेरै हुन्छ।
ओहो, बल्ल थाहा हुँदैछ कि यहाँ
मेयर साहब, यो सक्सेस भयो भने चाहिँ यो ठुलो प्लान्ट बनाउने योजना हो।
यसले खोलेर त लाँदैन होला नि यतिको होइन, लान्छ। लाला पो यसले यति नै हो नि त होइन यहाँ आउने पानी त।
लाँदैन सर। यति नै यहाँभन्दा आउँदैन ठुलो पाइप
त्यो किनभने त्यो ऊ छ नि त, के अरे ठुलो छ, बोर छ।
ठुलो छ, त्यसले गर्दाखेरि यति नै आइरहेको।
यो सक्सेसफुल भयो भने अब अलिक ठुलो पाइपहरू प्रयोग गर्न सकिन्छ। यो चाहिँ प्रयोग हो क्या। अब यसले त तपाईँको बालुवा त्यो स्यान्ड पार्टिकल बोकेर आएको हुन्छ नि यो त। अब यो त अलिक सङ्लो छ, धमिलोमा त झन् धेरै आएको हुन्छ क्या। अब यो बसिरहेछ होइन, अनि केही घन्टा पछाडि चाहिँ त्यहाँ तल चाहिँ बालुवा हुनुपर्ने हो।
दर्शकबिन यो बल्ल बल्ल थाहा हुँदैछ कि यति बेला यो पानी चाहिँ सर्दुबाट सिधै यो ड्रममा हाल्ने काम गरिराख्नु भएको छ। किनभने त्यहाँबाट आएको बालुवा चाहिँ नि यहाँ आएर थिग्रिन्छ। यो बालुवा चाहिँ नि माटो हटाएर चाहिँ
होइन
ढुङ्गाका कोणहरू मात्रै हुने भएको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ नि थिग्रियाएर
ल छोडिदिउँ अब यसलाई केही घन्टा पछाडि भए होइन, भरे म केटाहरूलाई अनि केटाहरूलाई
त्यो बालुवालाई चाहिँ हामीले चाहिँ नि
अब यो त यहाँ त हुन्छ नि त,
यसरी यो संरचनाहरू बनाउन काम लाग्ने उहाँको चाहिँ नि एउटा योजना रहेको छ, त्यो एउटा कल्पना रहेको छ।
यो त नगर्ला नि होइन,
त्यो कतिको सक्सेस हुन्छ भन्ने विषयमा चाहिँ
अझै झन् ठुलो आएको
अब हेर्न बाँकी नै छ। अहिले भने चाहिँ त्यहाँ बालुवा भेला हुँदैछ। ओ बालुवा भेला हुने काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गतिलो ए धमिलो आयो अब चाहिँ, यति बेला चाहिँ बालुवा आउँछ।
म यसलाई ड्रममा यहाँ राखेँ,
यो चाहिँ विशेष गरेर खोलाबाट आएका जति पनि बालुवाहरू छन् ती बालुवाहरूलाई चाहिँ यहाँ थिग्रियाएर ती बालुवाहरूलाई चाहिँ नि हामीले प्लास्टरमा काम गर्न सकिने त्यो एउटा आकलन उहाँले गर्नुभएको छ।
गरेर यसलाई आएको थियो यहाँ।
त्यो सक्सेस हुन्छ कि हुँदैन यहाँ परीक्षण यति बेला भइराखेको छ। यो परीक्षण गर्ने काम भइराखेको छ मेयर साहबले।
यो गर्न सकियो भने चाहिँ खोलाबाट ठुलो पाइपबाट चाहिँ कुनै जग्गामा लगेर चाहिँ नि पानीलाई चाहिँ नि हालेर पानीलाई चाहिँ त्यहाँनिर झारेर चाहिँ नि
ढुङ्गाहरू राख्ने त्यहाँ, ढुङ्गाहरू राख। निकै ठुलो भयो त।
त्यहाँ स्टक भएका जति पनि बालुवाहरू छन् ती बालुवाहरूलाई चाहिँ नि प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा उहाँको एउटा कल्पना छ, उहाँको एउटा योजना छ।
तल क्या, ऊ त्यहाँ तल हेर त भाइ, तल हौ, त्यो तल उमा त्यो घाँटीमा क्या, घाँटीमा हो त्यहाँ, हो त्यस्तोमा राख।
त्यो योजना परीक्षणको घडीमा यति बेला मेयर साहब हुनुहुन्छ यहाँ। हुन्छ हुँदैन अब त्यो परीक्षणले नै बताउने छ।
धमिलो आइरहेको छ, धमिलो आउँछ।
नान खाना ल, माटो बिनाको बालुवालाई यसरी पानीबाट झारेर चाहिँ नि माटोलाई चाहिँ बगाइहाल्छ, बालुवा चाहिँ नि यहाँ थिग्रिन्छ। त्यही बालुवा थिग्र्याउनको लागि चाहिँ नि यति बेला मेयर साहबले यो विधि यो तरिका यति बेला अपनाउनु भएको छ। अब हुन्छ हुँदैन भरे एक घन्टा पछाडि बालुवा कति यहाँ थिग्रिन्छ है हेर्ने भन्ने खालको कुरा छ। हामी चाहिँ यहाँबाट अहिले भने चाहिँ निक्लिँदैछौँ साथीहरू।
अब तपाईँको ड्युटी यता पनि सुरु भयो। अब माछा पोखरीबाट यता आयो, अब के अरे आरा धरानबाट।
त्यहाँ उ गर न भाइ, के अरे डिजेल ल्याऊ होइन अफिसमा, अनि त्यहाँदेखि डिजेल लिएर तल खोलामा ढुङ्गा तान्न जानु।
ल यति बेला यो
यो ड्रमको लागि चाहिँ अहिले
ड्रमको लागि पनि हाम्रो निगरानी रहिरहेको छ। अब माथि हाम्रो यो मुहान क्षेत्र हेर्ने हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो चेकचाक गरिराख्नुहुन्छ। केही समस्या भइगयो भने तुरुन्तै यसलाई हाम्रो के कसो गर्नुपर्ने हाम्रो त्यो टिम आइहाल्छ, त्यो
तपाईँलाई चाहिँ कस्तो लाग्छ? एक प्रकारले खोलामा त्यसै धमिलो पानी हुनु त बालुवा त आउँछ, यो बालुवालाई एउटा सङ्कलन गर्ने मेयर साहबको नयाँ प्रविधि,
आउँछ। होइन, यो यस्तो छ। अब अहिले हजुरको यो ड्रममा थोरै मात्रामा हामी के अरे चाहिँ नि जम्मा पक्कै हुन्छ, हेर्नुहोस्, नहुने भन्ने होइन। ड्रम छानिएको बालुवा, त्यस पछाडि यो टेस्ट पनि गर्न मिल्यो, किनभने हामीले चाहिँ भोलि गएर बालुवाको लागि यति मात्रामा गरेर यो टेक्निकल अनुसार लगाउन ठिक छ कि छैन भनेर हामीले यसलाई चेक पनि गरेर तयार गरेर यो भयो भने एउटा ठुलो प्लानै बनाउन सकिन्छ।
छानिएको बालुवा, ठुलो खाल्टा खनेर त्यहाँ माथि पाइप कुदाइदिएर।
यसको थुप्रैवटा विधिहरू पनि छन्।
ल साथीहरू यति बेला यहाँ पानी हालिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सामान्य डेमो जस्तो हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा उहाँको चाहिँ नि ठम्याइ हो। साथीहरू अहिले भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।
माइक पनि समातेको छैन है। त्यही भएको कारणले गर्दाखेरि म कामेको छु, म डराएको होइन। यी लुटेराहरूसँग हामी कहिले पनि डराउनु हुँदैन। हेर्नु, हिजो अङ्ग्रेजले लुट्न नसकेको थिए, आज यी नेताहरूले मिलिजुली सबै लुटेर खाइसके। हेर्नु, एमाले काङ्ग्रेस पार्टी मात्रै फरक हो, सिद्धान्त भनेको सबैको एउटै हो, देश लुट्ने सबै। यदि यो जनताको लागि लिएको तन्त्र थियो भनेदेखि त नेपाली जनताले कल कारखाना उद्योग रोजगार पाउनु पर्ने हो कि होइन भन्नुहोस् त? किन पाइएन त हामीले भनेदेखि यिनीहरू सबै नेपाली दाजुभाइहरूलाई विदेशी दास बनाएर चाहिँ उनीहरूले पठाएको रिमिट्यान्सले यो देशको अर्थतन्त्र चलाउन चाहन्छन्, हो कि होइन भन्नुहोस् त? होइन भनेदेखि त किन हाम्रो मेयरज्यूले खोलेको बेसार उद्योगलाई किन विरोध गर्नुहुन्छ, साबुन उद्योगलाई किन विरोध गर्नुहुन्छ? तपाईँहरूले त यो देशको उत्पादनलाई चाहिँ तपाईँहरूले विशेष गरी ध्यान दिनुपर्ने ठाउँमा उल्टै विरोध मात्रै गर्नेतिर लाग्नुहुन्छ। अब हामीले यो अन्याय र अत्याचार सहनु हुँदैन, हो कि होइन? पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू लगायत सहयोगी गर्ने हाम्रा सहयोगी मतदाताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यसरी भ्रम सर्नु भएको कि श्रमदान होइन, भ्रमदान हो। श्रमदान भन्नुहुन्छ, खामभित्र हालेर हजार हजार पैसा दिन्छ भन्नुहुन्छ, त्यो तपाईँहरूले पैसा पाउनु भएको छ
छैन।
छैन? किनभनेदेखि हामी ससुराली आएका होइनौँ, हामीलाई टिका लाएर खामभित्र हालेर पैसा दिनको लागि देशको लागि योगदान गर्न आएका व्यक्ति हौँ।
हो, सही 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 सही। गुड गुड गुड।
सकेको सहयोग, आर्थिक सहयोग पनि गर्छौँ, साथमा आर्थिक सहयोग गर्न सकेन भने श्रमदान गरेर भए पनि सहयोग गर्छौँ, हो कि होइन?
हो,
किनभनेदेखि यिनीहरू हामीसँग एकदमै डराएका छन्। यो देशमा युवा छैनन् वास्तविकता भन्ने भएदेखि यिनीहरू ढुक्क छन् कि यो देशका सोझा साझा जनताहरू हामीले सबै बेचिसक्यौँ, अब बुढाखाडाले हामीलाई केही गर्न सक्दैनन् भनेर। म विशेष गरी हाम्रा गोर्खा, हाम्रा सैनिकहरूलाई भन्न चाहन्छु, अङ्ग्रेजसँग तपाईँहरू लड्नुभयो, यो देशको लुटेराहरूसँग पनि लड्नुहोस् एकचोटि। यो राष्ट्रको निम्ति
सही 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 सही।
तपाईँहरू, किनभने कतिपय जस्ता व्यक्तिहरू रिटायर भएर पेन्सन ताकेर आउनु भइसकेको छ है। यो धरानमा सम्पूर्ण यहाँ बस्नुहुने भनेको धेरै जसो चाहिँ लाउरे हाम्रा दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू यो देशको लागि, यो नेपालीको लागि भनेर अब एकचोटि राष्ट्रको निम्ति लडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय देश, जय नेपाल।